विद्यार्थी जीवनको फलामे ढोका मानिने माध्यमिक परीक्षाको नतिजा शुक्रबार घोषित भएको छ। यसै क्रममा बिजनबारी भेगको माध्यमिक परीक्षाको परिक्षाफल सन्तोषजनक भएको थाहा लागेको छ भने प्रायजसो सबै विद्यालयहरूका विद्यार्थीहरूले परीक्षा उत्तीर्ण गरेको बताइएको छ। यसै क्रममा सरकारी विद्यालयतर्फ विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारी, राजा राममोहन रोय मेमोरियल विद्यालय पुलबजार, लोअर चुङथुङ माध्यमिक विद्यालय लोअर चुङथुङ, अगमसिंह गिरी मेमोरियल उच्चतर माध्यमिक विद्यालय नयाँ बस्ती, गोक उच्चतर माध्यमिक विद्यालय गोक लगायतको विद्यालयहरूको परिक्षाफल सन्तोषजनक भएको थाहा लागेको छ भने कैंजले उच्चतर माध्यमिक विद्यालय थापागाउँ कैंजलेमा यो पटक विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउन सफल भएको प्रधानाध्यापक डेभिड राईले बताएका छन्। आफ्नो शिक्षक शिक्षिकाहरूको मेहनतले आफूहरूले मट्ठाबाटै घिउ निकालेको उनले बताए। अर्कोतर्फ निजी विद्यालयतर्फ Bal Sai academy Kolbung, Vidyadeep academy Parmong, Notre Dame academy Kainjale तथा सुम्बुक लिटल रंगीत अंग्रेजी विद्यालय बिजनबारी लगायतका विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएको थाहा लागेको छ भने लिटल रंगीत अंग्रेजी विद्यालयका अथर्व छेत्रीले 82.14% अङ्क ल्याउँदै बिजनबारी भ्याली टपर बनेका छन्।
आज 2 तारिक मई को दिन हामी अत्यन्त खुसीको खबर मान्नुपर्छ, किनकि हाम्रो कैंजले हाई स्कुलको सम्पूर्ण 100% क्लास 10बाट जसले योपालि स्कुल फाइनल दिएको थियो उनीहरू सबै नै पास भएको खुसी हामी व्यक्त गर्दछौँ। र हाम्रो सम्पूर्ण शिक्षकवर्गलाई पनि उहाँहरूको अथक मेहनतको कारणले गर्दाखेरि यो सफल हुन सकेको हामी उहाँहरूलाई पनि बधाई, हाम्रो विद्यार्थीहरूलाई पनि बधाई, साथै सम्पूर्ण गार्जेनहरूलाई पनि यो खुसी खबर व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर हामीले यसरी 100% पास गर्नुमा हाम्रो खुसी व्यक्त चाहिँ किन गरिन्छ भनेदेखि चाहिँ अन्य स्कुलहरूमा उनीहरूले क्रिम लगेर गएको हुन्छ, क्रिमबाट दुध बनाउनु, क्रिमबाट दही बनाउनु, सरी घिउ बनाउनु त सजिलो कुरा छ, तर हामीलाई चाहिँ छोडेको जो जति लचार पचार भएपछि जो अन्तमा छोडिएको जुन चाहिँ एउटा मट्ठा छ, यो मट्ठाबाट पनि हामीले घिउ तयार गर्न सक्यौँ र यो चाहिँ एउटा महत्त्वपूर्ण जानकारी यहाँलाई दिन चाहन्छु। र विशेष गरेर हाम्रा आजको यस कैंजले हाई स्कुलको सम्पूर्ण शिक्षकवर्गलाई म अत्यन्त उहाँहरूप्रति कृतज्ञता प्रदान गर्न चाहन्छु, किनकि उहाँहरूको अथक परिश्रमको फलस्वरूप नै यो सफल हुन सक्यो। सबैलाई धन्यवाद, शुभकामना।